नेपालमै फेसबुक मोनिटाइज धमाधम हुन थाल्यो, नेपाली अकाउन्टमै आउन थाल्यो डलर। नेपालीहरू भए खुसी, अब कमाउँदैछन् लाखौं डलर, भित्रिँदैछ आम्दानीको गतिलो स्रोत। दर्शकवृन्द, नेपालमा पनि फेसबुक मोनिटाइजको अवसर खुलेपछि नेपालीहरूमा खुसियाली छाएको छ। अहिले नेपालीहरूले धमाधम फेसबुक मोनिटाइज गरेर मनज्ञ आम्दानी गर्न थालेका छन्। यसरी अहिले नेपालमा फेसबुक मोनिटाइज गर्ने ट्रेन्ड नै चलेको छ। अधिकांशले कसरी मोनिटाइज गर्ने वा कति जोखिम छ भन्दै चासो व्यक्त गरिरहेका छन्। कतिपयले आम्दानी गर्न थालेको भन्दै सामाजिक सञ्जालमा पोस्ट समेत गरिरहेका छन्। फेसबुकले नेपाललाई मोनिटाइजेसन प्रोग्राम सामेल गराउन अरू देशको तुलनामा निकै ढिला गर्यो। विश्वका धेरै देशलाई मोनिटाइजेसनका लागि योग्य देशको सूचीमा सुरुमै समेटेको फेसबुकले एसियाका नेपाल, मालदिप्स, भुटान, पाकिस्तान, बङ्गलादेश, थाइल्यान्ड, अफगानिस्तानलाई भने समेटेको थिएन। पछिल्लो पटक फेसबुकले मोनिटाइजेसन एलिजिबल देशको सूचीमा नेपाललाई समेटेन, तर गत सोमबार भने फेसबुकले नेपाललाई पनि फेसबुक मोनिटाइजेसन एलिजिबल कन्ट्रीको सूचीमा राखेको छ। मोनिटाइजेसनका लागि के के पर्छ त? फेसबुकले मोनिटाइजेसनका लागि योग्य देशको सूचीमा नेपाललाई राख्ने बित्तिकै सबै प्रयोगकर्ताले पैसा आर्जन गर्छन् भन्ने होइन। यसका लागि फेसबुकको मोनिटाइजेसन प्रोग्रामको सामेल हुन केही मापदण्ड छन्, जसका लागि तपाईँको प्रोफाइल वा पेजमा कम्तीमा 5000 फलोवर्स पुगेको हुनुपर्छ। साथै ती प्रोफाइल वा पेजमा अपलोड भएका भिडियोमा पछिल्लो 60 दिनभित्र 60,000 मिनेट वाच टाइम पुगेको हुनुपर्छ। अर्थात् तपाईँले अपलोड गरेका भिडियोमा आएको भ्युजमा कतिले कति बेर हेरेका छन् भन्ने कुराले अर्थ राख्छ। भ्युज भन्दा पनि कति मिनेट हेरियो भन्ने वाच टाइमलाई फेसबुकले गणना गर्छ। प्रमुखतः यी दुई कुरा गरेको हकमा फेसबुकले तपाईँलाई मोनिटाइजेसनका लागि आमन्त्रण गर्छ। महत्त्वपूर्ण कुरा के हो भने यदि तपाईँले पहिले आफ्नो प्रोफाइल वा पेजमा यौन हिंसा, अपराधजन्य फेसबुकको कम्युनिटी गाइडलाइन्स विपरीतका सामग्री पोस्ट गर्नुभएको छ भने मोनिटाइजेसन हुँदैन। यस्तो अवस्थामा 5000 फलोवर्स वा सोभन्दा बढी र वाच टाइम पुगेको छ भने त्यसको अर्थ हुँदैन। आफ्नो पेज वा प्रोफाइलमा कुनै समस्या भए नभएको हेर्न प्रोफाइलमा स्ट्याटसमा गएर जाँच गर्न सकिन्छ। मोनिटाइजेसन भएपछि फेसबुकले कम्युनिटी गाइडलाइन्स विपरीतका सामग्री पोस्ट गर्नुभयो भने मोनिटाइजेसन गुम्न सक्छ र भएको आम्दानी समेत रोकिन सक्छ। कसरी गर्ने मोनिटाइज? मोनिटाइजेसनका लागि फेसबुकको पार्टनर मोनिटाइजेसन पोलिसीको पालना गर्नुपर्छ। मौलिक विश्वसनीय कन्टेन्ट उत्पादन गर्ने, कम्युनिटी गाइडलाइन्स विपरीतका गतिविधि नगर्ने जस्ता नैतिक आचरणको पालना गर्नुपर्छ। मोनिटाइजेसनका लागि योग्य फेसबुक अकाउन्ट र पेजलाई फेसबुकको सिस्टमले स्वतः सूचना पठाउँछ। तपाईँले आफ्नो प्रोफाइललाई पेजमा रूपान्तरण गरेर फेसबुकको मोनिटाइजेसन प्रोग्राममा सामेल गर्न सक्नुहुन्छ। प्रोफाइलमा प्रोफेसनल मोड एक्टिभ गर्नुभएको छैन भने आफ्नो प्रोफाइल खोलेर 3 डट आइकनमा क्लिक गरी प्रोफेसनल मोड अन गर्न सकिन्छ। त्यसपछि कन्टेन्ट मोनिटाइजेसनमा ट्याबमा गएर प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। फेसबुक पेजको हकमा पनि प्रक्रिया पूरा गर्न प्रोफेसनल ड्यासबोर्डमा गएर मोनिटाइजेसन सेक्सनमा जान सक्नुहुन्छ वा फेसबुककै मेटा बिजनेसमा गएर मोनिटाइजेसन सेक्सनमा जान सकिन्छ। मोनिटाइजेसन सेक्सनमा तपाईँ पेज योग्य छ वा छैन देखिन्छ। योग्य भए एलिजिबिलिटीका कारण क्लिक गरी त्यहाँ भनेअनुसार गर्नुपर्छ। अप्लाई गर्दा नै फेसबुकले बैंक अकाउन्ट लगायतका विवरण माग्छ, त्यो भरेर सेटअप गर्न सक्नुहुन्छ। नेपाली क्रिएटर्सले आफ्नो कमाई सिधै स्थानीय बैंक खातामा प्राप्त गर्न सक्छन्। तपाईँले मोनिटाइजेसन सेटअप गर्दा नेपाल छनौट गरी आफ्नो बैंक विवरण भर्नुपर्छ। यद्यपि केही क्रिएटर्सले सेटअपको क्रममा भुक्तानी निष्क्रिय भइरहेको गुनासो गरेका छन्, त्यसैले विवरण सही राख्नुपर्छ। अहिले स्क्यामरले समेत झुक्क्याउन सक्छन्। अहिले सबैजना मोनिटाइज गर्ने लोभमा रहेकाले स्क्यामरले उत्तिकै फाइदा उठाउन सक्ने जोखिम छ। स्क्यामरले फेसबुकको आधिकारिक अकाउन्ट वा मेटाको नाममा मोनिटाइजेसनका लागि प्रक्रिया चाल्न वा पेज जोखिममा रहेको भन्दै नक्कली म्यासेज इमेल पठाएर तपाईँको फेसबुक अकाउन्टको लगइन विवरण माग्न सक्छन्। यस्ता म्यासेजबाट तपाईँको पेज मोनिटाइजेसनका लागि योग्य भएको छ भन्दै लिङ्क पठाइने र त्यसमा क्लिक गर्न प्रेरित गर्ने सम्भावना हुन्छ। यसले तपाईँको व्यक्तिगत जानकारी जस्तै इमेल, पासवर्ड वा बैंक खाता विवरण स्क्यामरले लिन सक्छ। अहिले यसबाहेक यसरी मोनिटाइज एक्टिभ गर्ने वा अन्य बहानामा लोभ देखाई व्यक्तिगत जानकारी माग्न सक्ने सम्भावना उत्तिकै छ। त्यसैले यस्ता विषयमा सचेत रहन मेटाको आधिकारिकता पहिचान गरेर मात्र यो प्रक्रिया चाल्न साइबर विज्ञले आग्रह गरेका छन्।